सबैजनालाई फेरि पनि welcome छ। आज हामी फेरि अर्को लेक्चर लिएर म सबैको माझमा आइसकेको छु। Welcome to the NB Pro. ढिलो नगरिकन अगाडि बढी नै हालौँ ल। If you are new here, please take the screenshot. Important formula of volumetric एनालाइसिसको एकदमै इम्पोर्टेन्ट फर्मुला हो। यदि नयाँ हुनेहरूले चाहिँ प्लिज टेक the screenshot. सुरुदेखि नै हेरौँ है। यो इक्विभ्यालेन्ट वेटको छ अनि त्यस्तै गरेर अर्को पर्सेन्टेजको पनि छ हामीसँग। If you are new here, please take the screenshot. अब त्यस्तै गरेर फेरि अर्को कन्टिन्यू एबिसी गर्दै अर्को डीमा छ हाम्रो मोलारिटीको कन्सेप्ट। यहाँ हेरौँ, मोलारिटीको कन्सेप्टमा हो। अब यो मोलारिटीको कन्सेप्टमा हामीले हेर्दै गर्दाखेरि के के भेट्छौँ भन्ने कुरा पनि आउँछ। अब यो मोलारिटीमा मैले सबै गराएको छ, यदि यसमा पजल भयो भने अघिल्लो भिडियोमा गएर हेर्ने है ल। त्यस्तै गरेर अर्को फेरि छ हामीसँग नर्मालिटी। अब यो नर्मालिटीको चाहिँ यो यति नै हो। मलिकुलर वेट जति पनि नर्मालिटी निकाल्ने छ फर्मुला यो छ हामीसँग। यहाँ हेरौँ, यदि if you are new here, please take the screenshot. मजाले स्क्रिनसट लिन सकिन्छ। त्यस्तै गरेर फेरि अर्को छ हामीसँग पार्ट्स पर मिलियन। यो सोलुसनवालामा यहाँ पनि बिस्तारै हेरौँ, पार्ट्स पर बिलियनको पनि छ अनि त्यस्तै गरेर हामीसँग फर्मालिटीको पनि छ हो। अनि अर्को भनेको यहाँनिर लास्टमा मोलालिटीको पनि छ हैन। यसको स्क्रिनसट लिन सकियो ल। मैले यहाँ स्क्रिनसटको लागि टाइमिङ पनि छुट्याइदिइसकेको छु, एकदम स्लोली स्क्रिनसट लिने। अब त्यस्तै गरेर अर्को relation between the molarity and नर्मालिटीको यो फर्मुला छ, एकदमै इम्पोर्टेन्ट छ एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि। Normality is equal to molarity into n factor हो। यन फ्याक्टर भनेको चाहिँ molecular mass by equivalent weight हो अथवा इक्विभ्यालेन्ट मास भन्दा पनि भयो। अर्को भनेको सर्ट फर्ममा मैले दिएको छु, यो चाहिँ सबैलाई सजिलो हुन्छ कि न्युमेरिक्स बनाइदिएको। N is equal to M into X, त्यो अगाडिको फर्मुला याद गर्नेलाई सजिलो हुन्छ। यक्स भनेको चाहिँ बेसिसिटी हो, एसिडिटी हो, टोटल नम्बर अफ चार्जेस हो सल्टको केसमा, अनि oxidation, total number of oxidation and reduction number हो। कुरा बुझौँ है, यति कुरा भयो। अब त्यस्तै गरेर अर्को भनेको मोल फ्र्याक्सन। अर्को भनेको के छ हामीसँग मोल फ्र्याक्सन, यसलाई काई भन्छ, काई सल्भेन्ट काई सोलुट। यो एउटा फर्मुला छ, फर्मुला हेर्ने टक्कसँगले अनि स्क्रिनसट लिने। अर्को भनेको सेकेन्ड लास्ट नर्मालिटी फ्याक्टर छ। नर्मालिटी फ्याक्टर भनेको चाहिँ यसलाई स्मल एफले जनाइन्छ। अर्को भनेको weight of solute taken by weight of solute to be taken हो यसको formula. Last but not the least, यो हेर्ने हो भने चाहिँ प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिस छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि यो N1 V1 is equal to N2 V2 वाला फर्मुला हो। यदि मिक्सरमा निकाल्ने हो भने यहाँ हेरौँ है, यो यसमा हेर्ने हो भने एन एमभिएम निस्किन्छ। यदि एसिड र बेस दिएको छ भने एसिड माइनस बेस गर्ने हो भने मिक्सर आउँछ, अथवा N1 V1, अथवा यहाँ मैले एसिडै लेखिदिएको छु सजिलो होस् भनेर, NaVA minus NB VB is equal to NM VM लेखेको छ। यदि एनएमको भ्यालु चाहिँ यदि पोजिटिभ आयो भने, यो टोटल मिक्सरको भ्यालु चाहिँ पोजिटिभ आयो भने हामीले बुझ्नुपर्छ त्यो कम्पाउन्ड चाहिँ एसिडिक हो। अनि अर्को भनेको एनएमको भ्यालु चाहिँ नेगेटिभ छ भने यसले चाहिँ के बुझाउँछ भने यो बेस हो। यदि एनएमको भ्यालु चाहिँ जिरो आउँछ भने that is the neutral. कुरा बुझ्यो ल। अब मैले ढिलो नगरिकन एकदमै इम्पोर्टेन्ट पटक पटक सोधेको म न्युमेरिकल गराउन गइरहेको छु ल। यदि नयाँ हो भने पनि प्लिज लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यो चाहिँ सबै ओल्ड is gold related नै गरेर आएको छु है मैले ल। तर मैले यो चाहिँ जिरो फाउन्डेसन नहुनेहरूलाई पनि जिरो फाउन्डेसन होस् भन्ने आधारका सहित आधारशिला बनाउनेदेखि लिएर यसलाई गराउने पनि मैले गरिरहेको छु ल। यसमा कसैलाई पनि प्रब्लम हुनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता छ ल। पहिला अलिकति ढिलो नगरिकन हामीले थोरै यसको बेसमा पनि हामीले थोरै हेर्नै पर्छ। यसमा यो हेर्दै गर्दाखेरि यो क्वेसन पढाउँदा पहिला, यदि if you are new here, please read the question first. Question हेरौँ त, क्वेसन पढाउँदा यहाँ अलिकति थोरै क्वेसन अलिकति फरक छ। यहाँ अरूभन्दा पनि मैले थोरै फरक गराएको छु। यो क्वेसन चाहिँ 2 टाइम सोधेको छ। अनि यो चाहिँ ओल्ड is गोल्डमा हेर्ने हो भने मजाले यो बेस मैले यहाँनिर सर्ट वेमा एउटा फर्मुलाहरू पनि म दिन्छु विद्यार्थीहरूलाई सहज होस् भनेर ल। ल ढिलो नगरिकन अलिकति अगाडि बढी नै हालौँ है। अब थोरै कन्सेप्ट बुझौँ ल। मैले यहाँ अलिकति थोरै रफली कन्सेप्ट पनि बुझाइदिन्छु। यहाँ हेरौँ के भन्दैछ भने मेटल आयो एउटा कन्सेप्ट। यहाँ हेरौँ त सुरुमा मेटल आयो एउटा कन्सेप्ट। के भन्दैछ भने 0.1 gram of divalent metal was dissolved in, यहाँ हेरौँ है मेटल छ हामीसँग, यसलाई के गराउँदैछौँ अरे डिजल्भ गराउँदैछौँ। यहाँ नबुझ्ने साथीहरूले पनि बुझ्दा भयो है, म एउटा सर्ट फर्मुला बनाइदिन्छु। त्यस पछाडि यस्तो टाइपको हिसाबहरू सबै जति पनि मेटललाई डिजल्भ आयो, न्युट्रलाइजेसन कन्सेप्ट आयो, सब एउटै मानिदिइहाल्ने।
Don't worry, I am with you. 25 cc of के 0.32 N HCl छ अरे हो। एन्ड the solution was यहाँ हेर है, के भनेको छ भने यो मेटल चाहिँ यतिमा डिजल्भ गरिएको छ भन्दैछ। यति सोलुसन छ अरे एउटा, जसमा चाहिँ के गरिएको छ अरे त डिजल्भ गरिँदैछ यो मेटल। कुनै पनि यो मेटल के हो थाहा छैन हामीलाई, जसको भ्यालेन्सी चाहिँ के छ डाइभ्यालेन्ट भनिसक्यो है। यहाँ क्वेसन पढ, 0.1 gram of divalent metal was dissolved in 25 cc of 0.32 N HCl and the solution was diluted with water to 50 degree के अरे सरी 50 cc। अब यो सोलुसनलाई के गरियो अरे थाहा छ, डाइल्युट गरियो अरे के भनेको पानी मिसाइयो अरे, त्यो पनि कतिसम्म 50 cc सम्म चाहिँ यसलाई के गरियो त डाइल्युट गरियो अरे। अब यहाँ सुन है, अब डाइल्युटको त यति कुरा बुझिहाल्यो। अब अर्को कुरा त के बुझ्नु पर्यो हामीले, अर्को कुरा के बुझ्नु पर्यो भने हेर है के भन्दैछ भने 20 cc, यहाँ क्वेसनले भनेको है, मैले भनेको होइन। 20 cc चाहिँ के छ, 20 cc of diluted acid required यति पोइन्ट, यहाँ हेर है 20 cc यति छ लाई चाहिँ कति चाहिँदो रहेछ 10.9 cc of 0.1 N के चाहिन्छ NaOH चाहिन्छ। त्यो पनि के हुनको लागि, कम्प्लिट न्युट्रलाइजेसन हुनको लागि। अब यसले क्वेसनले चाहिँ के भनेको छ भने यहाँ हेर है क्वेसन चाहिँ फर्स्टली क्वेसन बुझौँ, त्यस पछाडि त यो हिसाब यति सजिलो हुन्छ नि। Find the atomic weight of metal, के अरे एटोमिक वेट अफ मेटलको चाहिँ एटोमिक वेट पत्ता लगाऊ भन्दैछ। यसको पत्ता लगाउन त सजिलो छ। अब हामीसँग सुरुमा मेटल दिएको छ अरे डाइभ्यालेन्ट, यसलाई चाहिँ हामी 25 cc के गराउँदैछौँ, डिजल्भ गराउँदैछौँ यति यति सोलुसनमा। अब त्यही सोलुसनलाई चाहिँ के गर्छौँ भने यसलाई चाहिँ डाइल्युटेड गराउँछौँ हो। अब अप विथ 50, अब यहाँ हेर है, अब हामीले के बनायौँ 50 cc के गर्यौँ डाइल्युटेड गरायौँ, यहाँ क्वेसनले भनेको छ। अब डाइल्युटेड गराउँदाको लागि चाहिँ के रहेछ त 20 cc of this diluted acid required 10.9 cc of 0.1 N, यो भनेको फ्याक्टर है, नर्मालिटी फ्याक्टर हो। अब यहाँनिर बुझ, अब तिमीहरूले बुझ। अब यस्तो टाइपको जहिले पनि फर्मुला के अरे यो क्वेसन आयो भने जहिले पनि दायाँ बायाँ केही नसोच्ने, याद गर। मैले जहिले पनि भनेको छ याद गर। डब्लु बाई ई यो मेटलको हो by NV by 1000 acid minus NV by 1000 base, यो लगायो भने भइहाल्यो है, यति लगायो भने भइहाल्यो, यति कुरा बुझे भइहाल्यो है। यो फर्मुला याद गर, यो भिबिआई फर्मुला है, भिबिआई इन्फिनिटी। यो केसमा यदि मेटलको केसमा तिमीलाई न्युट्रलाइजेसनको केस आयो भने होइन, यस्तो अवस्थामा दायाँ बायाँ केही नसोचिकन यो फर्मुला याद गर्ने। ल अब म ढिलो नगरिकन लगि नै हाल्छु। अब हामीलाई फर्मुला थाहा भइहाल्यो। अब हामीलाई त के थाहा पनि के थाहा छ भन्ने कुरा पनि त थाहा हुनु पऱ्यो नि त, सबैभन्दा इम्पोर्टेन्ट त होइन। अब यहाँनिर चाहिँ लु दायाँ बायाँ नगरिकन छिट्टो छिट्टो गरिहालौँ। अब यहाँ दिएको छ डाइभ्यालेन्टवालाको केसमा। अब यहाँ हेर है, हामीलाई 20 cc of this dilute acid required यति चाहिएको छ भनेको छ, लेखिहालौँ ल। अब 20 cc of dilute acid required कति चाहियो, 10.9 cc of NaOH चाहियो कि चाहिएन? यति कुरा थाहा पाउनु पऱ्यो है। अब हामीलाई त 50 cc भन्दैछ नि त, हेर है त, solution was diluted with 50 cc। अब 50 cc लागि कति लगाउने, युनिटरी मेथड लगाइदिइ नै हाल्ने। Dilute acid required 10.9 by के छ 20 इन्टु 50 गर। अब यति गरिसके पछाडि कति आयो भोल्युम भन्ने कुरा पनि थाहा हुनु पऱ्यो, हो कि होइन? सबैभन्दा इम्पोर्टेन्ट त यो पनि हो, हो कि होइन? ल पहिला क्यालकुलेट गरिहाल, क्यालकुलेटर झिक। अब यहाँ हेर है, मैले क्यालकुलेटर मसँग छ, 10.9 इन्टु 50 डिभाइड बाई 20 गर्ने हो भने मसँग आयो 27.25 आयो। यसमा कसैलाई केही समस्या भयो? अब यो चाहिँ के हो त सिसी अफ NaOH। अहिले बुझ्छौ है यो अहिले। अब हामीसँग विनो हामीलाई थाहा छ, फर्मुला छ, सरले फर्मुला भनिसक्नु भएको छ भनेर याद गर। अब हाम्रो के छ फर्मुला अहिलेको डब्लु बाई ई, हेर है, मेटलको केसमा अब हामीलाई निकाल चाहिँ के भन्दैछ, एटोमिक वेट निकाल भन्दैछ। तिमीहरूलाई त्यही भएर फर्मुला याद गर्नुपर्छ भनेको है मैले। एन भी बाई 1000 यो के को अरे एसिडको केसमा, minus N V by 1000 by बेसको केसमा अथवा अनरियाक्टेड एसिड जे मान त्यसैको लागि एउटैले के गरिहाल्छ, काम गरिहाल्छ। ल अब हेर यहाँ ओआरआर, अब इक्विभ्यालेन्ट वेट निकाल्नुपर्छ। अब हामीले यहाँ हेर है, अब वेट दिएकै छ 0.1 हेर ग्राम दिएकै छ, इक्विभ्यालेन्ट वेट थाहा छैन हामीलाई, ई बराबर। अब यहाँ हेर त, यहाँनिर हेर याद गर भन्दैछु मैले। अब यन भनेको के हो तिमीलाई त यो थाहा हुनु पऱ्यो नि त। हामी एसिडको केसमा हेर, यहाँ क्वेसन पढ। अब यहाँ हेर है, अब हामीलाई एसिडको त हेर्नु पऱ्यो हो। अब यहाँ हेर त 0 पोइन्ट कति भन्दैछ यहाँ, 0.32 एन छ कि छैन यहाँ हेर त। अब यो भनेको कति हो, 0.32 हो। अब फेरि यहाँ हेर है, NHCl and the solution was diluted with water to 50 cc। अब हाम्रो के छ, तिम्रो भोल्युम त याद गर्नु पऱ्यो परेन तिमीलाई। जस्तै अब हाम्रो त भोल्युम कति भएको छ भन्ने कुरा पनि त थाहा पाउनु पऱ्यो नि त होइन। अब तिमीलाई यहाँ हेर है, अब हामीलाई भोल्युम त दिएकै छ, कति सिसी छ यहाँ हेर त। सुरुमा डिजल्भ इन हेर है त 25 सिसी अफ यति 25 दिएकै छ, दायाँ बायाँ केही नगर 25 लेखिहाल। अब अर्को के छ हाम्रो 1000 छँदैछ। अब एन भनेको कति हो, नर्मालिटी फ्याक्टर अफ यो बेसको हेर त यहाँ तिमीहरू फर्मुला पहिला हेर, यहाँ बेसको कति छ फर्मुला। अब हाम्रो यन कति छ, 0.1 आयो, 0.1। अब यो जुन छ नर्मालिटी फ्याक्टरले यसले मल्टिप्लाई गरिदिइहाल्ने है, यो दायाँ बायाँ केही नसोच्ने यसमा सबै। अर्को के छ हाम्रो भोल्युम, भोल्युम कति आयो, ए अहिले आएको भोल्युम लेख्नु पऱ्यो है, यो 27.25 आयो बाई 1000 गर। अब यति गर्ने हो भने you got ई बराबर कति आयो, अब यति भनेको कति आउँछ भने मेरो क्यालकुलेटरमा 0.005 बाई 0.1 आयो। अब यसलाई क्यालकुलेट गर भने 20 आयो। यो के आयो, इक्विभ्यालेन्ट वेट अफ के को आयो, त्यो मेटलको आएको हो है। पहिला कुरा बुझ। अब हामीलाई फर्मुला छ, अगेन अगेन भनेको फेरि जोगीले लाउने होइन होइन। अर्को इक्विभ्यालेन्ट वेट भनेको चाहिँ तिम्रो यस्तो थियो कि थिएन, इक्विभ्यालेन्ट वेट अफ मेटलको चाहिँ एटोमिक मास अथवा मोलिकुलर मास बाई भ्यालेन्सी थियो कि थिएन, यो हो नि त फर्मुला त। तर अब हामीलाई त के निकाल्नुपर्ने छ, एटोमिक मास छ अथवा एटोमिक वेट। यो भनेको यस्तो हो कि होइन, ई इन्टु भी हो कि होइन। यदि त्यस्तो हो भने कति छ त हाम्रो इक्विभ्यालेन्ट वेट कति छ, 20 छ, इन्टु भ्यालेन्सी कति छ, यहाँ डाइभ्यालेन्ट भनेको छ, तिमीहरूले याद गर क्वेसनहरू हेर्नु पऱ्यो नि त। बराबर कति आयो, कति आयो, 14 आयो एटोमिक मास युनिट। यसमा कसैलाई पनि प्रब्लम हुँदैन है। यदि छ भने प्लिज कमेन्ट गर, कमेन्ट फ्री छ सबैलाई, मैले अघि नै भनी पनि हालेको छु अघिल्लो उसमा पनि। अब त्यस्तै त्यस्तै रिलेटेड यो पनि सोधेकै क्वेसन नै गराउँदैछु म। यदि नयाँ हो भने प्लिज यहाँ हेर्न होइन। अब यहाँ के भन्दैछ, सेम त्यस्तै त्यस्तै क्वेसन हो है। अब यक्स ग्राम अफ मेटल, अब इक्विभ्यालेन्ट वेट दिएको छ, वाज डिजल्भ, हेर है, completely dissolve in 100 cc of N by हेर त 2 HCl, the volume was made up to 500 cc होइन। अर्को भनेको के छ, 25 cc of this dilute acid required, कति चाहिने रहेछ त, required 17.5 cc of decinormal NaOH for complete neutralization, find the value of x। हेर याद गर, पहिला फर्मुला हेर, क्वेसन पढ, अझै तिमीहरूले क्वेसन बुझेन है। हेर के भन्दैछ भने तिमीहरूलाई के भन्दैछ पहिला त थाहा पाउनु पऱ्यो नि त है। पहिला चाहिँ यो थाहा पायो भने तिम्रो खतरा भइहाल्यो। यहाँ हेर त यक्स ग्राम यही निकाल भनेको छ है। अब x gram of metal was completely dissolve in, यहाँ हेर है, पहिला अहिलेको जस्तै यहाँनिर म थोरै बनाएँ, रफली बनाउँछु, क्वेसन पनि हेरौँ। मान यक्स ग्राम छ, यो चाहिँ कम्प्लिटली डिजल्भ भयो, यो चाहिँ भोल्युम छ के अरे 100 cc अनि फेरि यसको स्ट्रेन्थ हेर्ने भने यो भनेको 0.5 हो, 1/2 एनको भएकोमा चाहिँ के छ, कम्प्लिटली डिजल्भ भएको छ। अब भोल्युम चाहिँ के गरियो, बढाइयो, 500 सिसीसम्म पुर्याइयो। अर्को भनेको 25 cc of this dilute acid required, कति चाहिने रहेछ त, कति चाहिन्छ, 17.5 डेसिनर्मल NaOH solution चाहियो। अर्को अब हामीलाई के भनेको छ, find the value of x भनेको ग्राम पत्ता लगाऊ भनेको है। तिमीहरूले झुक्केल फेरि यसमा कसैलाई केही समस्या हुन्छ भने भनिहाल है, नभए त्यो त गाह्रो हुन्छ नि फेरि बुझेन भने त। ठिक छ, यसमा त्यस्तो गाह्रो भन्ने चिज पनि छैन होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यसमा हेर क्वेसन स्क्रिनसट ल्याऊ होइन। अब म फटाफट यो गराइ नै हाल्छु, केही पनि छैन, टेन्सन लिनु पर्दैन। अब हामीसँग के छ, अप टु 5 यति भनेको छ, डेसिनर्मल सोलुसन भनेको छ, डेसिनर्मल सोलुसनमा पनि 0.1 छँदैछ हो। यसमा गाह्रो भयो भने भनिहाल है। ल अब यसलाई डाइरेक्ट गरिदिइहाल्छु म, तिमीलाई किन उ गर्नु हुने, डाइरेक्ट सोलुसन यो चाहिँ निकाल भनेको छ, अहिलेको फर्मुला छँदैछ। Now direct formula हालेर गरिदिइहाल्ने है। यो फर्मुला याद भयो भने चाहिँ तिमीहरूलाई सबैभन्दा सजिलो नै यही हुन्छ है। डब्लु बाई ए, तिमीहरूलाई अल्छी लाग्यो भनेर मैले चाहिँ त्यो भालेलाई कराउनु भनेको थिएँ एनभी फेरि पनि कराइदिएँ, तिमीलाई अल्छी लाग्दैछ भनेर मलाई थाहा छ नि त। बाई यो के को हो, अघि मैले के भनेको छु, एसिडको हो, माइनस अब के छ हाम्रो N1 V1 by 1000 into यो के छ, बेस हो कि होइन? यो फर्मुला याद गर, फर्मुला यति भयो भने एकदमै सजिलो भयो है। ल अब यहाँनिर निकाल भनेको छ, हामीलाई दिएकै छ, यक्स थाहा छैन, यही निकाल्नुपर्ने हो। अर्को यहाँनिर दिएको छ इक्विभ्यालेन्ट वेट 12 छँदैछ, यसमा केही पनि समस्या छैन। अब यनको केसमा हेर त, यो यन भनेको 0.5 छँदैछ, हामीसँग केही प्रब्लमै भएन। अब इन्टु 100 भोल्युम दिएकै छ, यसमा त कसैलाई पनि समस्या हुँदैन जस्तो लाग्छ है मलाई। अब यति आयो, अब यति आयो भने के गर, N1 V1 by 1000 छ कि छैन, यो त छ नि त। अब त्यस्तो हो भने अब यहाँ हेर त, तिमीलाई N1 कति दिएको छ, यहाँ डेसिनर्मल भनेको छ है, डेसिनर्मल भनेको 1.10 हो कि होइन, 0.1 हो इन्टु अर्को यहाँनिर नर्मालिटी फ्याक्टर त दिएको छैन फेरि यसमा। अब भोल्युम त थाहा पाउनु पऱ्यो नि त। अब भोल्युम निकाल त तिमीहरू अहिलेको तरिकाले भोल्युम निकाल त, मेरोमा त्यो तरिकाले भोल्युम निकाल्ने हो भने सिम्पल we got, मैले चाहिँ 350 निकालेको छु, मैले एउटा स्टेप काटेको छु है यहाँ 100 ए सरी 1000 यति गरिदिने हो भने एक्सको भ्यालु भनेको यक्स बाई 12, यो भनेको 0.015 यति आयो। यक्स बराबर 0.015 इन्टु 12 आयो। अब यो क्यालकुलेट गरौँ, जति आउँछ त्यति नै यसको के हो हाम्रो। यहाँ हेर है, यहाँ हेरौँ है पहिला 0.015 इन्टु 12 गर्ने हो भने कति आयो, यो भनेको 0.18 ग्राम आयो। ल फेरि तिमीहरूले यो पनि बुझेन होला यो 350 कसरी आयो भनेर। अब यहाँ हेर है, ए 25 cc of dilute acid required यति डेसिनर्मल NaOH। अब तिमीलाई 5 यो त देखाउनै पर्ने भयो। हेर है, 25 cc of dilute acid required, त्यो अघि लेखेको बुझिँदैन होला, required 17.5 cc of decinormal solution हो नि त NaOH। ल भइहाल्यो। अब हामीलाई त के निकाल्नु छ, 500 cc को छ of dilute acid required 17.5 cc by यहाँ हेर है 25 इन्टु कति छ, 500 हो। अब भोल्युम त निकाल्नु पऱ्यो नि त हो। अब यसलाई निकालौँ भोल्युम, यहाँ हेर है, अब यसको त फर्मुला लाउनु पऱ्यो हो, 17.5 इन्टु कति छ हाम्रो 500 छ हो, डिभाइड बाई 25 गर, कति आउँदो रहेछ? 350। यसरी लेखेको है, यो तिमीहरूलाई मैले यसो मेजर पनि गरेको, मापन गरेको 350 सिसी। यसरी चाहिँ यो बेसको के निकालेको त? अफ NaOH, यो बेसको चाहिँ के निकालेको हामीले? भोल्युम V2 निकालेको, यो V1 sorry V1 लेखेको रहेछु, V1 निकालेको। अब हेर, यस्तै यस्तै टाइपको क्वेसनहरू चाहिँ फेरि पनि आउन सक्छ होइन। अब यहाँ यक्स दिएको छ, वाइ ग्राम देला होइन, इक्विभ्यालेन्ट वेट अरू देला होइन, त्यसमा चाहिँ अप्ठ्यारो नमानिकन यो फर्मुला याद गर्ने। अर्को फेरि मैले ढिलो नगरिकन लिएर गइ नै हालेँ। अब यहाँ हेर है, यो क्वेसन एकदम मजाको छ, सेम त्यस्तै नै क्वेसन हो। पहिला पज गर भिडियो, ट्राई गर एकचोटि, यदि आयो भने आइहाल्यो, आएन भने I am with you, don't worry. अब यसमा हेर त, यहाँ के छ? 4 gram of divalent metal was dissolved in 100 cc of 2M H2SO4। यहाँ चाहिँ अलिकति थोरै यो मोलारिटीको फर्ममा दिएको छ हो। एफ बराबर यहाँ फेरि नर्मालिटी फ्याक्टर पनि दिएको छ, is equal to यति छ। The excess of acid required 30 cc of 2N NaOH for neutralization, find the atomic mass of metal भनेको छ। एटोमिक मास अफ मेटल फर्स्टमा हामीले गरेको छौँ नि, ठ्याक्कै एक्ज्याक्टली त्यस्तै त्यस्तै नै छ यो। अब यसमा चाहिँ गर्नु पर्यो नि त, सजिलो तरिकाले गरौँ ल। सोलुसन यहाँ हेर है, के छ हामीसँग? 4 ग्राम अफ डाइभ्यालेन्ट मेटल छ, वाज डिजल्भ इन, के गरिएको छ अरे यहाँ हेर है, डिजल्भ गरिएको छ 100 सिसीसँग, जसको 2M molar H2SO4 छ हो, यति छ अरे। अब फेरि the excess of acid required कति चाहिएको छ त? 30 cc of 2N NaOH for complete न्युट्रलाइजेसनको लागि चाहिँ के चाहिएको छ त? के चाहियो? 30 सिसी चाहियो 2N सोलुसनको लागि, भनेको न्युट्रलाइजेसनको लागि बुझ ल। भनेको दुईटा मिक्स गरिसके पछाडि भनेको जब रियाक्सन कम्प्लिट हुन्छ त्यसैलाई न्युट्रलाइजेसन भन्ने हो, बराबर हालिसके पछाडि हो। ल अब पहिला यहाँ हेर है, अब यन बनाऊ, यहाँ हेर है, 2M H2SO4 छ। अब यसलाई नर्मालिटीमा लिएर जाने हो भने अगाडिको तिमीलाई मैले त्यो फर्मुला भनेकै पनि छ होइन। अब 2M छ, अब यो भनेको त के हो भन्दाखेरि मोलारिटी नर्मालिटीमा लिएर जाँदाखेरि नर्मालिटी बराबर मोलारिटी इन्टु बेसिसिटी हो। 2 छ, 2 इन्टु यसको बेसिसिटी कति हुन्छ? 2 हुन्छ, 4 के आयो? यन आयो, के को? H2SO4 को। ल यति कुरा मात्रै हो यसमा। अहिलेको सेम फर्मुला, अहिलेको फर्मुला के छ? डब्लु बाई ई, याद गर, मेटल छ, मेटल कन्सेप्टमा एनभी बाई 1000 हो। अब यो के हो? एसिडको केस छँदैछ। अब यहाँनिर माइनस, अब N1 V1 by 1000, यो चाहिँ के छ? बेस छ, भयो। यसमा केही समस्या छ? छैन। अब इक्विभ्यालेन्ट वेट बाई मेटल छ, यो यहाँ है 4 ग्राम दिएको छ, त्यो पनि डाइभ्यालेन्ट मेटल भनिरहेको छ है। अब यसको वेट हाल 4, इक्विभ्यालेन्ट वेट त हामीलाई थाहै छैन, निकाल्नु पऱ्यो नि त होइन। अब N1 हेर त, N1 कति आयो? H2SO4 को कन्सेप्टमा हेर्ने हो भने 4 आयो हो। नर्मालिटी फ्याक्टर पनि दिएको छ यहाँ हेर, यो भनेको कति छ? 1.01 हो, इन्टु भोल्युम कति दिएको छ यहाँ हेर त, ए metal is dissolve in the यति भोल्युम 100 भनिरहेको छ हो, 1000 माइनस अब N1 V1 by 1000, यो चाहिँ के को लागि त? बेसको लागि हो। अब हेर है, यहाँ 2 दिएकै छ, N1 भनेको बेसको लागि। अब इन्टु भोल्युम कति दिएको छ? यहीँ दिएको छ, अहिलेको जस्तो गर्नु परेन, यहाँनिर कम्प्लिट यति भनेको छ डाइरेक्ट बाई 1000 हो। अब ई बराबर डाइरेक्ट निकाल होइन। अब यदि ई बराबर निकाल्ने हो भने 4 बाई कति आउँछ हेर्नु पऱ्यो नि त हामीले। ल क्यालकुलेट गरिहाल, पहिला क्यालकुलेट गरौँ त। अब 4 इन्टु यहाँ है 1.01 इन्टु 100 डिभाइड बाई 1000 गर्ने हो भने यसको कति आयो? 0.404 आयो हो। अर्को कति छ? 2 इन्टु 30 होइन, डिभाइड बाई 1000 हेर्ने हो भने यो भनेको 0.06 आयो हो। भने पछाडि कति आउने रहेछ त? 0.404 माइनस 0.06, यति गर्ने हो भने कति आयो? 0.344 आयो हो। अब यो यता लगेको यता लगेको तिमीहरू बुझिहाल्छौ। अब 4 डिभाइड बाई 0.344 यदि गरिदिने हो भने कति आयो? यहाँ है 11.627 छँदैछ, यति आयो इक्विभ्यालेन्ट वेट हो। यसमा त कसैलाई केही प्रब्लमै हुँदैन होला। अब हेर त हामीलाई निकाल्नुपर्ने के छ? Atomic mass. यति जान्यो भने त तिम्रो खतरा भइहाल्यो है। एटोमिक मास निकाल्नको लागि के छ हाम्रो फर्मुला हो? भ्यालेन्सी इन्टु इक्विभ्यालेन्ट वेट हो कि होइन? भ्यालेन्सी के भनेको छ यहाँ? क्वेसनले नै डाइभ्यालेन्ट भनेको छ, हेर ध्यान देऊ हो। अब हेर त 1.1627 इन्टु 2 गर, यति गर्ने हो भने इन्टु 2 गऱ्यो भने कति आयो? 23.255 AMU atomic mass unit आयो। That is the यो के हो? बास हामीलाई चाहिएकै यो के हो त? एटोमिक मास अफ मेटल हो। यसमा कसैलाई पनि प्रब्लम चाहिँ हुँदैन होला। यदि प्रब्लम भयो भने प्लिज कमेन्ट गर है। अब सेम सेम हेर है, मैले प्रत्येक गराइरहेको छु, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गराएको छु, तर फर्मुला लागेको छ एउटै। अब त्यसमा कुरा बुझ तिमीहरू। अब यसमा चाहिँ मैले अब एउटा गराएँ। अब यो चाहिँ लङ क्वेसन, यिनीहरू पनि सबै लङ क्वेसन नै हो है। अब यहाँ हेर त, पहिला के भनेको छ भने यो क्वेसन हेरौँ है। यहाँ क्वेसनले के भनेको छ भने 1 gram of divalent metal, valency 2 भनिहाल्यो हो, एउटा 1 ग्राम छ, डिजल्भ गरिएको छ 25 ml of H2SO4। पहिला बुझौँ ल, के गरिएको छ अरे 25 ml H2SO4 solution छ, यसमा चाहिँ 1 ग्राम के गरियो, मेटललाई डिजल्भ गरियो हो। अब फेरि यहाँ हेर त, the unreacted acid further required के छ त? Unreacted acid further required 15 cc of 1N, हेर त 1N NaOH भन्दैछ। भनेको अनरियाक्टेड एसिड फर्दर रिक्वायर्डलाई चाहिँ के चाहिएको छ त? फर कम्प्लिट न्युट्रलाइजेसन अनरियाक्टेड एसिडलाई चाहिँ यति चाहिन्छ भन्दैछ। अब यसलाई चाहिँ फेरि के गर्नु पर्यो, न्युट्रलाइज गर्नको लागि चाहिँ 15 cc होइन, अब त्यो पनि के NaOH यति भयो भने चाहिँ हामीसँग अनरियाक्टेड पार्टलाई चाहिँ हामीले के गराउँछौँ अरे, यहाँ हेर है, यसमा यति छ, अनि अनरियाक्टेड एसिडलाई चाहिँ फेरि फर्दर यति गरियो भने चाहिँ के हुन्छ, कम्प्लिट न्युट्रलाइजेसन हुन्छ भनेको छ। अनि यहाँनिर सुरुमा calculate the gram equivalent of unreacted acid पत्ता लगाऊ भनेको छ, find the atomic weight of metal पत्ता लगाऊ भनेको छ। हामीले जहिले पनि यस्तो आयो भने जहिले पनि क्वेसन नम्बर यो बीको एन्सर गरे पछाडि मात्रै यो आउँछ। यति कुरा बुझौँ है। अब हेरौँ, दायाँ बायाँ केही नगरौँ, हामीलाई थाहा छ W by E is equal to N1 V1 यो acid minus N2 V2 by 1000 हो, यो बेस अथवा अनरियाक्टेड एसिड हो। यति कुरा बुझ्यो भने भइहाल्यो। ल अब हामीलाई यहाँ त 1 ग्राम दिएको छ, यो लेखौँ। N1 V1 को केसमा हेर्ने हो भने यहाँ के भन्दैछ, अब 1 gram divalent metal was dissolve in, हेर है त के भन्दैछ, डिजल्भ गरेको छ भन्दैछ। अब तर अब हामीलाई चाहिँ यहाँनिर समस्या के आयो भने यहाँनिर H2SO4 को तिमीलाई दिएको छ त, नर्मालिटी स्ट्रेन्थ दिएको छ कि छैन, अब त त्यो त थाहा पाउनु पऱ्यो नि त। हामीले सबैभन्दा थाहा पाउने कुरै यही हो है। कुरा बुझौँ है, के अरे 25 ml जुन छ, अब तिमीलाई यहाँनिर त यो 25 ml comma 1 m of H2SO4 solution यो अलिकति छुटेको रहेछ हो, यो मोलारिटीको फर्ममा दिएको रहेछ। यो क्वेसन अलिकति सार्न मिस्टेक भएकोले गर्दा मैले फेरि सच्याइहालेँ। अब हेर, यो यसको नर्मालिटी अगाडि हामीले झिकिसकेका छौँ, के थियो त 2 थियो होइन, 1 m छ भने नर्मालिटी त 2 भइहाल्यो, यसमा कसैलाई पनि समस्या हुँदैन। 25 by 1000 minus अब N2 V2, अब N2 V2 को केसमा हेर्दा यहाँ के छ? 1N छ, फेरि फ्याक्टर दिएकै छ, यसलाई मल्टिप्लाई गरिदिइहाल, 0.8 छ हो, इन्टु 15 छ। अब यो 1000 भयो कि भएन? अब यदि गर्ने हो भने ई बराबर अब यसको भ्यालु चाहिँ तिम्रो 1/0.038 आउँछ हो। अनि यसमा भनेको चाहिँ तिमीले अब कति भ्यालु पाउँछौ भन्ने कुरा पनि चाहियो नि त हैन। यदि क्यालकुलेट गर्दाखेरि यति आयो हेर है। अब त्यसको लागि हो भने यसलाई क्यालकुलेटर झिक अनि गर है प्र्याक्टिस तिमी पनि। यो कति आयो? 26.315 आयो। अब हामीलाई के दिएको छ? इक्विभ्यालेन्ट वेट त दिएको छ। अब हामीलाई एटोमिक वेट निकाल भनेको छ। एटोमिक वेटको लागि ई इन्टु भी हो कि होइन? यो भनेको 26.315 इन्टु 2 हो कि होइन? हो। अब यति गर्दाखेरि कति आयो? 52.613 आयो। ल कति आउँछ तिमीहरू क्यालकुलेट गर है। कति आयो यो? एटोमिक मास युनिटमा आयो। युनिट पनि लेख्नुपर्छ है, यो लङ क्वेसन हो। अब यहाँ अर्को क्वेसन नम्बर बी भनेको छ। अब क्वेसन नम्बर के भनेको छ अरे? बी भनेको छ कि छैन? अब हो यस्तो केसमा के हुन्छ भने अब दिमाग लगाऊ, दिमागको बत्ती बाल, ट्यान ट्यान, दिमागको बत्ती बाल। अब यस्तोमा के हुन्छ भने यहाँ अलिकति फरक विधामा गर्नुपर्छ यो। Number of gram equivalent of unreacted के छ हाम्रो? अनरियाक्टेड भनेको छ कि छैन त्यहाँ? अब हेर है, अनरियाक्टेड भनेर दिएकै छ हो के? एसिड जहिले पनि is must be equal to the number of gram equivalent of के हुन्छ? बेस हुन्छ। बस यो खेला हो, बुझ तिमी। बराबर N2 V2 by के हुन्छ? 1000 लगाऊ। अब हामीसँग कति छ यहाँ हेर, यहाँ अगाडि क्वेसन हेर, N2 बराबर कति दिएको छ यहाँ? 15 भोल्युम। अर्को कति छ? यही लगाइदेऊ न तिमी, धेरै किन दिमाग लाउँछौ। 1 इन्टु 0.8 लगाइदिएको छ, डिभाइड बाई 1000 गर हो। अब यति गर्दा गर्दै कति आयो? 0.012 ग्राम आयो, ग्राम इक्विभ्यालेन्ट। ल यो के हो त? अनरियाक्टेडको पार्टको यति आयो। This is the answer. If you have any kind of problem with respect to this numerical, please comment, because comment section is totally free of cost. अनि मन परेको साथीलाई लाइक पनि गरिदिने। ल thank you everyone.